फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। नमस्कार। यस गरिमामय कार्यक्रमका अध्यक्षज्यू, मञ्जुश्री साहित्यिक समाजका अध्यक्षज्यू स्वयं हुनुहुन्छ, प्रमुख अतिथिज्यू, उपस्थित प्रबुद्ध व्यक्तित्वहरू, मैले सबैजनाको नाम लिन सकेन। सम्माननीय पूर्व प्रधान न्यायाधीशदेखि लिएर प्रबुद्ध व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म विजया श्रेष्ठ केसीको न्यानो अभिवादन छ, न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। आज मलाई आदरणीय विजया दिजूको परिवार र आयोजकज्यूहरूले विजया दिजूको बारेमा केही सम्झना सेयर गरिदिनु हुन अवसर दिनुभएकोमा म आभार व्यक्त गर्दछु। मलाई एकदमै खुसी लागिरहेको छ। यसै मञ्चबाट म विजया दिजूलाई, यस्तो सङ्गीत प्रेमी, सङ्गीतका पुजारी विजया दिजू, हाम्रो आदरणीय विजया दिजूलाई म बधाई दिन चाहन्छु। उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँको अझ सुख, समृद्धि र दीर्घ स्वस्थ आयुको लागि ईश्वरसँग कामना पनि गर्न चाहन्छु। हामी सबैले यही चाहनुहुन्छ होला भन्ने मलाई विश्वास लागेको छ। मलाई विजया दिजूको बारेमा भन्नुपर्दा छोटो समय छ, उहाँको थुप्रो कुराहरू छ, इतिहास लामो छ, यसमा मैले भन्न पनि सक्दैन, मलाई कति कुरा थाहा पनि छैन। र पनि मैले छोटो शब्दमा विजया दिजूलाई मैले चिन्दा एउटा मृदुभाषी, लगनशील, आन्दोलनका योद्धा, इमान्दार, शिक्षित र दीक्षित महिलाको रूपमा मैले चिनेको छु, जबसम्म मैले उहाँलाई देखेको छु। मैले पहिलोपटक विजया दिजूलाई देखेको 2046 सालको आन्दोलन ताका हो। हामी ललितपुरमा 2046 सालको जनआन्दोलनकोमा हामी लागिरहेका थियौँ। त्यति बेला एउटा साँझमा सायद ओमकार श्रेष्ठ दाजुको घरमा होला, मिटिङ भइरहेको थियो, छलफल भएको थियो। कसो कसो गरेर संयोगवश म विजया दिजूसँगै बस्न पुगेछु। हामी दुवैको आँखा जुझ्यो। मलाई कस्तो राम्रो भव्य सभ्य भद्र महिला लाग्यो। त्यस नमस्ते गरेँ, चिनजान भयो। हामी दुवैजनाको नाम विजया भयो। हामीले खुसी पनि मनायौँ। अर्को नजिकै बसेको साथीले, "ओहो, आन्दोलनमा दुईटा विजया लागेपछि त विजय स्योर हुन्छ" भनेर जिस्काउनु पनि भयो। त्यसपछि म सानेपामै बस्छु, भेटघाट अलिकति बाक्लिँदै गयो। दिजूको सङ्गतले दिजूको कुराहरू सुन्न मन लागिरहन्थ्यो। कहिले कहिले दिजूलाई फुर्सद भएला, "दिजू, हजुरको कुरा सुनाइछ न" भनेर यसो कुराहरू गर्थ्यौँ। त्यति बेला हामीले सुन्ने मौका पाएको थिएँ। उहाँ सिराहाको बस्तीपुरमा जन्मिनु भएको थियो। उहाँको पारिवारिक ब्याकग्राउन्ड एउटा साहित्यिक, राजनीतिक र शिक्षित ब्याकग्राउन्ड परिवारमा उहाँ जन्मिनु हुर्किनु भएको थियो। जब उहाँ सानो हुनुहुन्थ्यो, स्कुलमा पढ्दादेखि नै राणा शासन विरुद्धको आन्दोलन सुरु भइरहेको थियो। राणा विरुद्धका कदमहरूमा जुलुस, आन्दोलनहरू, मिटिङ, विरोध सभाहरू भइरहन्थ्यो। उहाँले यी बारेमा बच्चैदेखि आफ्नो सिनियरहरूबाट, गुरुहरूबाट सुन्दै आइराख्नु भएको थियो। र आफसे उहाँले पहिलो सुनेको प्रजातन्त्र जिन्दाबाद, बीपी जिन्दाबाद। बीपी कोइरालाको उहाँको पारिवारिक सम्बन्ध रहेछ, आउने जाने। नेपाली काङ्ग्रेसलाई भन्दा पहिला उहाँले बीपीलाई चिन्नुभएको रहेछ। अनि उहाँले भन्नुहुन्थ्यो, मैले बीपीलाई चिनेको हुनाले नेपाली काङ्ग्रेस भनेको बीपी हो, बीपी भनेको नेपाली काङ्ग्रेस हो उहाँको नजरमा। हुन पनि हो, अहिलेसम्म बीपीको काङ्ग्रेस भनेर नेपाली काङ्ग्रेसलाई नै हामी चिन्छौँ। यसरी उहाँ पढ्दै जाँदा काठमाडौँमा आउनुभयो। काठमाडौँमा उहाँको दाइ प्रोफेसर ईश्वर बराल, होइन? ईश्वर बराल, हजुर, ईश्वर बरालज्यू ठमेलमा बस्नुहुन्थ्यो।
उहाँहरू एउटा बौद्धिक स्तरको व्यक्तित्व हुनुहुन्थ्यो, साहित्यकार हुनुहुन्थ्यो र उहाँको साहित्यिक सम्मेलन, भेटघाट, अन्तर्वार्ता, अन्तर्क्रियाहरू भइरहन्थ्यो। यस्तोमा बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, बीपी कोइरालाहरू जस्तो आउने जाने जमघट भइरहेको थियो। यसैमा आफ्नै घरमा विजय दिजूले आफ्नो छोटो उमेरमा, सानै उमेरमा एकदम नेपालका हस्तीहरू जसलाई हामी अहिले पनि सम्मान गर्छौँ, उहाँहरूसँग सङ्गत गर्ने, उहाँको छत्र छायामा काम गर्ने अवसर पाउनुभयो। उहाँको एउटा यो मलाई लाग्छ उहाँले जिन्दगीमा पाउनुभएको यो ठुलो अचिभमेन्ट मलाई जस्तो लाग्छ। उहाँले सिक्दै जानुभयो। उहाँको साथी शैलजा दिदी, कुन्दन शर्मा उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू पद्मकन्यामा पढ्नु भएको बेलामा पनि, त्यो बेलामा पनि नेविसङ्घमा लागिसक्नु भएको थियो। प्रतिबन्धित अवस्था थियो, चुइक्क बोल्न पाउँदैन थियो। साथै साथै कसैले केही कुरा गरे बोल्दा पनि बाहिर हल्ला हुन्छ होला, के सजाय हुन्छ होला भन्ने डर हुन्थ्यो। त्यस्तो बेलामा पनि उहाँहरूले साहित्यिक सम्मेलनहरू, जमघटहरू, छलफलहरू गरिराख्नुहुन्थ्यो। त्यति मात्रै नभएर अन्तर क्याम्पस प्रतियोगिता जस्ता कार्यक्रमहरू पनि गरिराख्नुहुन्थ्यो साहित्यिकबाट। साहित्य एउटा बहाना थियो, तर राजनीतिको कुराहरू पनि त्यहाँ भइरहन्थ्यो। पहिला राणा विरोधी कार्यक्रम भएको थियो भने त्यसपछि राजाको एकतन्त्र शासनको विरुद्धमा लागिराख्नु भएको थियो। अर्को कुरा, त्यति बेला पनि सायद सिर्जना भन्ने पत्रिका नेविसङ्घले निकाल्दो रहेछ, त्यसको सहसम्पादक विजय दिजु हुनुभएको थियो। कति साथीहरूलाई थाहा होला, कति थाहा छैन होला। आज साहित्यिक कुरा गर्दा मलाई यो पनि अलिकति सेयर गर्न मन लाग्यो। अर्को कुरा के थियो भने बीपी साहित्यको कुरा गर्दा उहाँ बच्चैदेखि कविता सायरीहरू लेख्नुहुन्थ्यो। त्यसमा चाहिँ कम्पिटिसनमा भाग लिँदा बीपी स्वयं आइदिनुहुन्थ्यो उहाँहरूको यस्तो सानोतिनो प्रोग्राममा पनि। बीपी कोइराला आइदिनु भएर उहाँको हरेक रचनाहरू, कविताहरू पढेर हेरिदिनुहुन्थ्यो, उत्साह दिनुहुन्थ्यो, प्रेरणा दिनुहुन्थ्यो भने अलिकति सजेसन र सुझावहरू पनि उहाँले दिनुहुन्थ्यो। त्यसैले पनि उहाँको यो सङ्गीत क्षेत्रमा र साहित्य क्षेत्रमा खारिँदै जानुभएको छ। यसमा गर्दा सङ्गीतमा उहाँले एमए गर्नुभएको छ, जसमा फर्स्ट डिभिजन ल्याउनु भएको छ। त्यसै त आएन होला नि, यसकारण उहाँहरूको साहित्यमा बढी थियो। त्यस्तै राजनीतिमा पनि उहाँको त्यत्तिकै दखल थियो। त्यो बेलामा 15, 16, 17 वर्षको युवा युवतीहरूले राजा महेन्द्र एकतन्त्रका राजालाई, त्यस्तो पावरफुल राजालाई कालो झन्डा देखाउने भनेको सानोतिनो मुटुले सक्दैन थियो। त्यो उहाँले आँट गर्नुभयो। उहाँले त्यो गर्दा अब हामी बाँचेर फर्केर आउने होइन, this is the last day भनेर उहाँहरू जानुभएको थियो। त्यो पनि उहाँहरू पुसको 1 गते जानुभएछ, तरुण दलको उद्घाटनको दिन थियो थापाथलीमा। उहाँहरू नेविसङ्घका साथीहरू, नेविसङ्घका केटाकेटीहरू थुप्रै जानुभएको बेलामा उहाँ पनि जानुभएको थियो। त्यतिकैमा गटटट गरेर पुलिसहरू आए, सबै नेता बीपी कोइरालादेखि लिएर सबै नेतालाई लग्दा त त्यहाँ त एकदम सन्नाटा पनि छायो, हक्क नबक्क जस्तो पनि भयो। तुरुन्तै कर्फ्यू लाग्यो, मार्ने हो कि थुन्ने हो कि के हो भने एकदम त्रासको वातावरण भयो। तर उहाँहरू आउनुभयो। त्यति बेला दुईजना तिनजनालाई पनि भेट्न हुँदैन थियो रहेछ। मलाई यो सबै कुरा विजय दिदीले भन्नुभएको मलाई एकदम सेयर गर्न भएको बेला कतिलाई थाहा होला कतिलाई नहोला, तैपनि एउटा यो इतिहास हो, अलिकति दोहोऱ्याउनु पनि मन लागेर भन्न लागेको। अनि उहाँले दुई तिनजनाले मिलेर केही कुरा भनौँ, साथीलाई गोप्य कुरा एउटा प्लान गरौँ भने पनि जासुस लाएर अर्को भइहाल्ने, बिग्रिहाल्ने के। त्यस्तो अवस्थामा तिन चारजनाले अब कालो सल ओढेर जाने टुटखेलमा। टुटखेलमा आम जनतालाई प्रवेश थिएन, खालि विद्यार्थीहरूको जुलुस जान दिन्थ्यो नि पद्मकन्याबाट जानुभएकोमा। सल किनेर उहाँले अरू साथीहरूलाई पनि दिनुभयो, तर के गर्ने कसो गर्ने कसैलाई पनि भन्नु भएन। तिन चारजना शैलजा दिदीले लिड गर्नुभएको थियो, तिन चारजनालाई मात्रै थाहा थियो। अनि राजाको पुष्पवृष्टि हुने बेलामा कालो सल लगेर जिन्दाबाद मुर्दाबाद विरोध गर्ने भन्ने उहाँको प्लान थियो। गेटमा नै पुलिसहरूले त रोक्यो, यो कालो सल आएको ठिटीहरू कहाँ जाने?
त्यति बेला रोक्यो। अनि के भयो त, ए कुर्ता सुरुवालमा सल ओढ्न नदिने, हाम्रो बेइज्जत गर्ने भनेर अलि घमासान भएर भित्र छिर्नुभयो। उहाँहरूको प्लान सफल भयो। पुष्पवृष्टि हुने बेलामा प्रजातन्त्र जिन्दाबाद, बीपी जिन्दाबाद, एकतन्त्र शासन चाहिँदैन, हाम्रो नेता खुल, यस्तै खालको दुई चारवटा नारा दिनुभयो। उहाँ नारा दिने बेला त सबै नेविसङ्घका थिए, हुर हुर भइहाल्यो। अनि आर्मीले उहाँलाई बन्दुक नै पड्काउने कुरा रहेछ। विजय दिदीले भन्नुभएको राजा महेन्द्रले चाहिँ यो केटीहरूले आन्दोलन गरेको हो, यिनीहरूलाई मार्नु हुँदैन, नमार भनेर उहाँहरूलाई जेल चलान गर्यो। जेलमा सायद मैले।